प्रजातन्त्र स्थापनाका लागि जीवन बलिदान गर्ने शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु भएको छ। माघ 10 गते शुक्रराज शास्त्रीले टेकुको पचलीमा प्रजातन्त्रको लागि आफ्नो जीवन बलिदान दिनुभएको दिनको स्मरण गर्दै उहाँको टेकु स्थित शालिगमा माल्यार्पण र पुष्पगुच्छ अर्पण गर्दै शहीद सप्ताहको शुभारम्भ गरिएको हो। शहीद सप्ताहको पहिलो दिन काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले शुक्रराज शास्त्रीको शालिगमा माला र पुष्पगुच्छ चढाउँदै उहाँको बलिदानलाई सम्मान व्यक्त गर्नुभएको छ। विक्रम सम्वत 1997 माघ 10 गते राणा शासनको कठोरताका विरुद्ध लड्दै प्रजातन्त्रको सपना बोकेका शास्त्रीलाई टेकु स्थित पचलीमा रुखमा झुन्डाएर मृत्युदण्ड दिइएको थियो। त्यसैगरी अन्य शहीदहरूको सम्झना गर्दै माघ 13 गते सिफलमा धर्मभक्त माथेमा र माघ 15 गते दशरथ चन्द र गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएको थियो। 7 दिनसम्म चल्ने शहीद सप्ताह माघ 16 गते शहीद दिवस मनाएर समापन गरिन्छ। कार्यक्रममा उपप्रमुख डंगोलले इतिहास र शहीदहरूको योगदानको सम्मान गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। टेकु स्थित शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पणपछि बोल्दै उहाँले शहीदहरूको योगदानबारे ज्ञान पुस्तान्तरण हुनु आवश्यक रहेको बताउनु भएको छ। इतिहासको सम्मान गरेर मात्र सच्चा नागरिक बन्न सकिने र भविष्य निर्माणमा योगदान गर्न सकिने उहाँले उल्लेख गर्नुभएको छ। उपप्रमुख डंगोलले भन्नुभयो, इतिहासको सम्मान गर्न सक्नुपर्छ। समयसँगै योगदान दिने महान व्यक्तिहरू अस्ताउँदै जानुहुन्छ। उहाँहरूको योगदानको कदर र पुस्तान्तरण गर्न सके मात्र इतिहासलाई सही अर्थमा बुझ्न र सम्मान गर्न सकिन्छ। इतिहासबाट प्रेरणा लिएर सच्चा नागरिक भएर देशको भविष्य निर्माण गर्न सकिन्छ। शहीद सप्ताहको महत्त्वबारे चर्चा गर्दै उपप्रमुख डंगोलले शहीदहरूको जीवनले नयाँ पुस्तालाई सिकाउने र प्रेरित गर्ने अवसर प्रदान गर्ने बताउनु भएको छ। इतिहासलाई बुझ्दा मात्र आगामी दिनमा अघि बढ्न प्रेरणा प्राप्त हुने उहाँको भनाइ थियो। शहीद सप्ताह शहीदहरूको त्याग र बलिदानप्रति कृतज्ञता व्यक्त गर्दै प्रजातन्त्र र देशको भविष्यका लागि सबैलाई प्रतिबद्ध बन्न प्रेरित गर्ने समय हो।